खै पानी खाएको आधे जनता जाएको भयो, उठाछु। त्यसैले म हर्क कवि होइन, म मेसाबको उपनाम दिएको छ। सरकारको पैसा आइहाल्छ पार्टीबाट, कहाँ छ मनोज भट्टराईले प्रचण्डसँग मागेर आएको छ।
अनि नभन्न भनेको तिम्रो गलत आरोप हो, प्रमाण चाहियो। कसले लियो?
प्रमाण छ, प्रमाण।
खोइ खोइ कसले लियो ल भन त।
आमा रुइराखेको बेलामा भ्रष्टाचारीहरू सरसराएको बेला तपाईँहरूले भिडियो खिच्नु हिम्मत किन गर्नु भएन? मातृभूमिको कसम खानु, आफ्नो नेताको पनि भ्रष्टाचार भन्नु माटो संस्कृति।
तिमीले चाहिँ बाबुआमाले के भनेको अरे?
नमस्कार, मेरो नाम चाहिँ प्रसन्न राई, संस्कृति पार्टीको नगर सदस्य। म के भन्छु भने पार्टी जम्मै राम्रै छन्,
ए जम्मै राम्रो छ, सबैले भोट हाल्नु पर्यो त्यसो भए है।
व्यक्ति हेरेर माटो चिन्हमा हाल्नुहोस्।
भए भए भर
मेसाबको काम गरे फरक धन्य एजेन्टै हाम्रो फाल्टो छ, सिद्धान्त फाल्टो छ। कसैले सोचेको छ कोठाबाट पानी आउँछ भनेर 98 दिनमा पानी यही हो। विश्वमा वर्ल्ड रेकर्ड राखेको हर्क साम्पाङ अरू नेता खै खै त?
अरू नेता पनि घुमिरहेछ त नि, विकास गर्छु भनिरहेछ।
अरू नेताले भमबाट हो, राम्रो नेतालाई चुन्ने दिन आइसकेको छ।
योभन्दा अरू नेताले राम्रै काम गरिरहेको छ,
खै त राम्रो काम गरेको पत्रकारज्यू,
गरिरहेछ त नि। सबै पुल आएको छ, बाटो बनाएको छ, बाटो बनाएको छ, पुल बनाएको छ, खानेपानी ल्याइदिएको छ।
मलाई देखाओस्।
अनि यो बाटो यत्रो ठुल्ठुलो बाटोहरू चाहिँ के हो त नि? यो बाटो होइन कि गोरेटो हो यो?
त्यो त तपाईँ हाम्रो पकेटको पैसा भ्रष्टाचार गरेर जनतालाई आँखामा छारो हान्ने काम हो।
अनि विकास गरिरहेछ त, कसरी विकास गरेको र आँखामा छारो हानेको भनिन्छ?
आँखामा छारो हानेको पत्रकारज्यू,
कसरी आँखामा छारो हानेको? त्यत्रो विकास गरेको देख्दा देख्दा आँखामा छारो हानेको भनेर हुन्छ?
एजेन्डा एउटै हो, मुख्यमा त विकास हुने हो। हर्क साम्पाङ जस्तो फिल्डमा उत्रेर काम गरोस्।
अनि यो फिल्डमा उत्रेर काम गरेर त विकास गरिरहेछ त नानी, त्यत्तिकै हावामा गरेको छ।
ए बाबा, खुसी पाए भनेर जनतासम्म एकचोटि भेट्नु आयो।
आइरहेछ त, घर दैलो गरिरहेछ, नमस्कार गरिरहेछ,
चुनावको दिनमा त आउने, भोट मागेर मात्र हुन्छ, फिल्डमा खै त काम गरेको?
फिल्डमा पनि खटिरहेको छ त। यत्रो विकास भएको त उहिलेदेखि एमाले काङ्ग्रेस माओवादीले गरिरहेछ त नि।
त्यो विकास तपाईँ हाम्रो गोजीको पैसा हो।
अनि हर्क साम्पाङले त आफ्नो गोजीकोबाट निकालेर गरेको छ।
त्यो सुन्नुहोस्, म के भन्छु भने हर्क साम्पाङ बजेटबाट पनि काम गरिएको छ, विदेशबाट पनि सहयोग आएको छ। नेता भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ।
अनि हर्क साम्पाङलाई आफूले के सजायो त, के सघायो त?
चुनाव खट्यो, श्रमदान गर्नु गयो।
कति दिन गर्यो श्रमदान चाहिँ?
तपाईँको 3 वर्ष भयो, 3 वर्ष खटेको देखेको हुनु त।
खै मैले त अहिलेसम्म खासै तिमीले श्रमदान गरेको जस्तो देखिनँ।
ए बाबा, तपाईँ पार्टीको मान्छेले देख्नु भएर भिडमा आएर कहिले हेर्नु भएको छ त?
तिमी आफ्नो म श्रमदानमा कति गएर खै तिमीले काम गरेको देखिनँ।
तपाईँ अवसरवादी हो।
अवसरवादी, तिमी पनि अवसरवादी रहेछौ नि त नि।
म होइन,
तिमी हर्क साम्पाङको पछि लाग्ने अनि किताब छाप्ने अनि हर्क कवि भन्ने, अनि तिमी किताब बेचिरहेको देखिरहेछौ।
अब अवसरवादी। सुन्नुहोस् पत्रकारज्यू, अवसरवादी हो भने किन म यहाँ आउँछु, किन चुनावको पक्षमा हिँड्छु?
तिमी पनि अवसरवादी रहेछौ नि त नि।
तपाईँको नेताले खुसी पायो भनेर जनता।
तिमी कति वर्ष पुग्यो भन त?
म पुगे 24 पुरायो 25।
24 पुग्यो।
तपाईँ अवसरवादी नहो भने माटोको कसम खाएर भन्नु सक्नुहुन्छ? प्रश्न उठाए पत्रकारज्यू,
ल तिमीले चाहिँ माटोको कसम खाएको?
म खान सक्छु। कुनै नेता सिर्फ देश बनाउनु छ भने हर्क साम्पाङ चाहियो।
लिमिटेड
हर्क साम्पाङले मात्र गर्छ?
अब हर्क साम्पाङले नगरपालिका राजीनामा दियो, भ्रष्टाचार सुरु भइसक्यो,
पसिना निस्किसक्यो। पसिना निकाल।
भ्रष्टाचार गर्छु भइसक्यो,
भ्रष्टाचार गर्नु सुरु भयो।
पसिना बनाइसक्यो,
भ्रष्टाचार गर्न सुरु भयो धरानमा।
धराना पार्टीको मान्छेहरू सरसरानु थालिसक्यो।
पसिना निकालिदियो त।
अनि तिमीले चाहिँ खै विरोध गरेको, त्यो विरुद्धमा खै लागेको तिमी?
अहिले हामी किन किन गर्ने?
तिमी प्रचारमा मात्रै जाने, फेरि अब भ्रष्टाचार गऱ्यो पनि भन्ने, त्यो भ्रष्टाचार गरेको विरुद्ध तिमीले आवाज उठायो त?
अब
पसिनै पसिना भयो।
उठाएर कोही नेताहरू, कोही पत्रकारज्यूहरूले मेरो कुरा सुन्नुभयो त, गर्नुभयो त?
तिमीले कहाँ उठायो, तिमीले कहाँ मुद्दा उठायो?
मैले अस्तिदेखि भनेको, कैलाश दाईलाई भने, रोहितलाई भने, दिपेशलाई भने,
खै त त्यो भ्रष्टाचार गर्यो भन्ने उनीहरूले बहाल दिएन तिमीलाई, पत्याएन तिमीलाई। त्यसो भए है
भ्रष्टाचारको विरुद्धमा म उठ्छु।
खै त तिमीलाई त्यो खै त्यो युट्युबरले तिमीलाई त पत्याएन रहेछ त नि।
कोही पत्रकार हो? हाम्रो अघि धुनमा हिँड्ने बेलामा यो
खै तिम्रो आवाज सुनेको खै त नि? खै कसले सुन्यो तिमीलाई?
मान्छे अपाङ्ग भनेर हेर्छ त।
हो, त्यो हेप्नेलाई चाहिँ किन नभनेको तिमीले?
भन्छु ठाउँ यो चुनाव सकेपछि म प्रश्न गर्छु।
चुनाव सकेपछि चाहिँ
चुनाव सकेपछि
त्यति बेला चाहिँ तिम्रो रिस मरिसक्छ,
यस भनेर अहिलेको पानी हल्का मस्किसक्यो, खै त पानी खाएको
पानी आइरहेछ त नि, ओइल बिग्रिरहेछ, ओइल बिग्रेपछि त्यहाँनिर अब मिटर बिग्रेको छ, के के भनिरहेछ
कहाँ आएको छ? यो पैसा कमाउनु थालिसकेका छन्।
कसले?
धराने जनता जाएको भयो, आम नागरिक भन्नुभयो, ऐना विकममा घटमा भन्नुभयो, पानी दे भन्नुभयो।
तिमीले खै भनेको त नानी?
मेरो कुरै पत्याउँदैन।
तिमी चाहिँ लुसु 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 प्रचारमा जाने अनि भ्रष्टाचार विरुद्ध मुद्दा उठाउँछु भने खै उठाएको तिमीले?
चुनाव सकेपछि म उठाउँछु, म उठाउँछु।
चुनाव सकेपछि त के त सकियो त, अरूले जितेर जान्छ।
त्यसैले म हर्क कवि होइन, म मेसाबको उपनाम दिएको छ।
तिमी पनि अवसरवादी देख्यो त,
हर्क कविले आवाज उठाउँछ,
तिमी पनि हर्क साम्पाङको नाम बेचेर अवसर लुट्ने त रहेछन् होइन?
म अवसर उठ्ने होइन।
तिमीलाई कसले दियो हर्क कवि भनेर कसले राख्यो? आफैले आफैले बनाउने हो?
हर्कको अर्थ खुज खुसी आनन्द हर्ष।
हर्क साम्पाङको नाम बेचेर तिमी कवि बन्ने?
हर्कको अर्थ खुज खुसी हर्ष आनन्द हो।
हर्कको अर्थ चाहिँ त्यो हो।
त्यो हो। तपाईँहरू कानमा तेल हालेर बस्नुहुन्छ। पत्रकारको पैसा आइहाल्छ पार्टीबाट, कहाँ छ
कसले पैसा दिन्छ? पत्रकारले कसले पैसा दिन्छ?
पार्टीको मान्छेले दिन्छ।
कहाँ दियो त त्यो? कहाँ दियो? कहाँ दियो? कहाँ देख्यो तिमीले दियो भनेर?
हामी भन्नुबाट सकेको छैन।
खोइ त प्रमाण ल्याऊ त, कसले दियो?
त्यो पैसा तपाईँ हाम्रै पैसा हो, गोजीको पैसा हो, जनताको करको पैसा हो।
कसले दियो ल भन त? कसले दियो ल? कसले दियो? कहाँ दियो?
12 करोड मनोज भट्टराईले प्रचण्डसँग मागेर आएको छ।
अनि कसलाई दियो त त्यो? कुन चाहिँ पत्रकारलाई दियो?
खै त म प्रमाण छ मसँग, प्रमाण बिना म बोल्दिनँ।
खोइ कुन पत्रकारलाई दियो त?
यति कुरा याद गर्नु,
कुन चाहिँ पत्रकारले लियो ल भन नि त त्यसो, कुन चाहिँ पत्रकारले लियो ल?
नाम भन्नु मिलेन।
नाम नभन्न भनेको तिम्रो गलत आरोप हो, प्रमाण चाहियो। कसले लियो?
प्रमाण छ, प्रमाण बिना
खोइ कसले लियो ल भन त?
फोटो छ। म चुनाव सकेपछि त्यसको विरुद्धमा म उठ्छु,
चुनाव सकेपछि त सकिगयो नि। अब चुनाव सकेपछि कसले जित्छ कसले जित्छ
म उठ्छु। त्यसैले हर्क कवि प्रचण्ड राई होइन, यो ठोक कुरा गर्छु। भ्रष्टाचारी देश नेपालमा रुइराखेको बेलामा भ्रष्टाचारीहरू सरसराएको बेला तपाईँहरूले भिडियो खिच्नु हिम्मत किन गर्नु भएन पत्रकारज्यू?
खिचिरहेछ त, सबै भण्डाफोर गरिरहेछौँ।
जो राजा सिधा प्रश्न उठायो, सोझो मान्छेलाई फसाउनु मात्र खोज्नुहुन्छ। यति मातृभूमिको कसम खानु, आफ्नो नेताको पनि भ्रष्टाचार भन्नु अन्त गर्न सिक्नुपर्छ। आफ्नो पार्टी चाहिँ जोगाउने, अर्काको पार्टी चाहिँ भङ्ग गर्नु मिल्दैन।
ल अन्तिममा भन अब, अन्तिममा भन त ल, अन्तिममा भन अब।
अन्तमा के भन्नु भने नेपाली नागरिक कहाँबाट भिडियो हेर्नु हुँदैछ, सेयर, लाइक, कमेन्ट, सल्लाह सुझाव दिनुहोस्। र यो चुनाव सकेपछि हर्क कवि प्रशान्तलाई साथ सपोर्ट गर्ने भए तपाईँहरू पनि जाग्ने दिन आइसकेको छ। हामी नेपाली हो भन्नु लाज लागेर आउँछ। सम्पूर्णलाई फेरि पनि सेवारो नमस्कार भन्न चाहन्छु र म फेरि भिडियो लिएर आउँछु। मेरो घर 17 नम्बर हो र म अहिले तपाईँहरूमा बिदा चाहन्छु। जय माटो, जय संस्कृति।